हेलो नमस्ते सम्पूर्ण मित्रहरूमा। किराँत साम्पाङहरूको चाहिँ खकलुङमा चाहिँ साखेवा खकलुङ रुमालुङको क्षेत्रमा चाहिँ अहिले सङ्ग्रहालयको एउटा डिपिआर बनेको थियो। त्यो डिपिआर पश्चात अहिले चाहिँ यहाँ चाहिँ संरचना बन्ने भनेर चाहिँ पहिलो फेस अन्तर्गत पार्किङको बजेट परेको छ र सम्पूर्ण विश्वभरिका साम्पाङहरूलाई खुसीको खबर। र तपाईँहरूको एउटा चाहिँ खकलुङ संरचना जसरी तपाईँले 54 लाख उठाएर चाहिँ संस्थाले दिनुभएको थियो र यो जमिन खरिदमा गएको थियो संस्था किराँत साम्पाङ र जुम्लेखा नेपाली केन्द्रीय कमिटी। त्यसै गरी तपाईँहरूले सोचेको र चाहेको र लगानी गरेको क्षेत्रमा संरचना बन्दैछ। तपाईँलाई म यो भिडियो देखाउँछु यो अगाडिबाट संरचना कस्तो बन्दैछ भन्ने विषयमा। अब यो अहिले ठ्याक्कै चाहिँ तपाईँले भन्नुपर्दा यो चाहिँ फाउन्डेसन भनेर भनेको छ। यसको चाहिँ अब यहाँ प्याराफिट टाइपको बन्ने कुरा छ माथि। अब यो कस्तो बन्छ त्यो थाहा भएन। यहाँ चाहिँ पुरा चाहिँ वाल खनेको छ र योबाट चाहिँ नि यहाँनिर एकछिन म भिडियो देखाउँछु अगाडिबाट। यहाँ चाहिँ रुमालुङको ठाउँमा यसरी चाहिँ चाहिने तपाईँको ढुङ्गाहरू पारिएको छ। अब कुन ठेकदारले पार्यो भन्ने कुरा नि सूचना बोर्ड नहानेको लागि देखिएन। र यो रुमालुङ हो। यहाँ चाहिँ हामी वैशाखमा साकेला नाचेको थियौँ, तपाईँहरूलाई याद हुनुपर्ने। र यो क्षेत्रमा ढुङ्गा थुपारिएको छ। यो माथि चाहिँ दुई किसिमको चाहिँ वाल थियो, स्टेप वाल। त्यो अहिले अब कस्तो बन्छ भन्ने कुरा हो। हामी यहाँ साकेला नाचेको छौँ। यहाँ तलतिर चाहिँ नि भवन, यहाँ चाहिँ एउटा चिन्डोको चाहिँ एउटा ठुलो टिप्यार नक्सा थियो। सम्म त राम्रो बन्छ होला भन्ने आशा गरौँ। र यहाँबाट हेर्दाखेरि चाहिँ यो खोकलुङ भयो, यो त्यतिखेर हाम्रो स्टेज। ल यो चाहिँ रुमालुङ ढुङ्गा छ तल, खोकलुङ रुमालुङ साखेवा। र चाहिँ नि यो त्यतिखेरको स्टेज बनेको। र अहिले यहाँ चाहिँ ढुङ्गा थुपारिएको छ यो संरचना बन्नलाई। अब संरचना कस्तो बन्ने हो भन्ने कुरा पनि पहिलो फेसको पार्किङको काम हुने भन्ने कुरा छ। र तपाईँहरूलाई तल्लो फाउन्डेसनको एउटा लेभल म तपाईँहरूलाई देखाउँछु। अहिले खोकलुङबाट देखिने यो अगाडिको दृश्य तपाईँहरूलाई देखाउँदैछु। र यहाँ चाहिँ एउटा गेटको परिकल्पना गरिएको थियो। यो चाहिँ पार्किङ हो भनेको छ भेना, अनि अहिले यो टोटली पार्किङको स्ट्रक्चर हो भनेको यो चाहिँ पुरै पार्किङ बन्ने कुरा छ क्या। तर यो चर चाहिँ तलसम्म खनिएन कि, यो त पछि ओल्लो तिमीले भन्ने पनि छ क्या, निस्किजान्छ नि त गाह्रो। अब कति माथि वाल हान्छ यिनीहरूले त्यो पनि थाहा छैन। खास त यो चर तलैबाट उठाउनु पर्थ्यो भन्ने हो। यहाँ तलैबाट जुन छ नि यो भित्रदेखि त हाम्रो जमिन माथि हो नि त, तल चाहिँ दिपेन्द्र दाईको चिजाम पाएको थियो। तर चर चाहिँ तलैबाट भित्तैबाट उठाएको भए त राम्रो हुन्थ्यो कि भनेको त्यो खनेको देख्दिनँ म यहाँनिर। अब त्यो खोइ के गरिरहेछन्। अनि उतापट्टिको पनि छ र यस्तै छ सम्पूर्ण साम्पाङहरू समुदायमा। बन्दै गरेको संरचनाको विशेष कुरा तपाईँहरूलाई मैले देखाएँ यहाँनिर, कस्तो बन्छ भन्ने कुरा रह्यो। र अहिले म ठ्याक्कै खोकलुङ क्षेत्रमा आइपुगेको छु र सम्पूर्ण साम्पाङहरूले यो भिडियो हेर्नुहोला र कमेन्ट गर्नुहोला र यसको प्रतिक्रिया र संरचना कस्तो बन्नुपर्छ भन्ने विषयमा खबरदारी पनि गर्नुहोला। अहिले ठ्याक्कै म खोकलुङको छेउमा छु। हस् त, बाई।